श्री जगदम्बिकायै नमः।
म बाहिर जाने हो अब लीला।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
बाहिर भइहाल्नु।
श्रीमद्देवीभागवत महापुराणं पूर्वार्ध प्रथम स्कन्धः अथ चतुर्दशोऽध्यायः। व्यासपुत्र शुकदेव अरणिबाट उत्पन्न हुनुभएको कथा तथा व्यासद्वारा शुकदेवसित गृहस्थ धर्मको वर्णन।
अल्लाह अल्लाह बुबु अल्लाह।
सूत उवाच, दृष्ट्वा तामसितापाङ्गी व्यासश्चिन्तापरोऽभवत्। किं करोमि न मे योग्या देवकन्येयमप्सराः। एवं चिन्तयमानं तु दृष्ट्वा व्यासं तदा स्परा भयभीता हि सञ्जाता शापं मा विसृजेदयं।
खेला खेला खेल जय हो जय हो जय खेल खेला खेल खेला
सा कृत्वा च शुकिरूपं निर्गता भयविह्वला। कृष्णस्तु विस्मयं प्राप्तो विहङ्गी तां विलोकयन्।
अब खाँदैछन्।
कामस्तु देहवासस्य दर्शनादेव सङ्गतः।
हो
मनोति विस्मितं जातं सर्वगात्रेषु विस्मितः। स तु धैर्येण महता निगृह्णन् मानसं मुनिः। न शशाक नियन्तु च स व्यास प्रसीतमनः।
जोड मुडो गरिदिउँ ल।
सूतजी भन्नुहुन्छ, त्यस सुन्दरी असितापाङ्गी घृताचीलाई देखेर व्यास बडो असमञ्जसमा पर्नुभयो र सोच्न लाग्नुभयो कि ये देवकन्या अप्सरा मेरा लागि योग्य छैनन्, अतः अब म के गरौँ। ती अप्सरा पनि व्यासलाई चिन्तित देखेर भयभीत भइन् कि कहीँ यिनले मलाई श्राप नदिउन्। तत्पश्चात डरले व्याकुल ती अप्सरा एउटा सुगाको रूप धारण गरेर उडिन्। व्यास ती अप्सरालाई पक्षीको रूपमा देखेर आश्चर्यमा पर्नुभयो।
ओ मेरी जाता भने।
अप्सरालाई हेर्नाले मात्रै व्यासको शरीरमा कामको सञ्चार हुन गयो र अङ्ग प्रत्यङ्गमा कामको प्रवेश हुनको कारण व्यासको मन अत्यन्त विस्मयमा पर्यो।
ले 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 आइ ले ले।
बडो धीरताका साथ मनलाई रोक्ने चेष्टा गर्दामा पनि त्यस चञ्चल मनलाई वशमा गर्नमा ती व्यासमुनि समर्थ हुन सक्नु भएन।
ले
बहुशो गृह्यमाणं च घृताच्या मोहितं मनः भावित्वा नैव विधृतं व्यासस्यामिततेजसः। मन्थनं कुर्वतस्तस्य मुनेरग्निचिकीर्षया अरण्यामेव सहसा तस्य शुक्रमथापतम्।
ले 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 ले।
सोऽविचिन्त्यं तथा पातं ममन्थारणिमेव च।
कहाँ जाने यता? कहाँ जाने?
तस्मात् शुकः समृद्धूतो व्यासाकीर्तिमनोहरः।
कहाँ जाने यता? लोटानी।
यस प्रकार घृताचीद्वारा मोहित तेजस्वी व्यासको मन अनेक यत्न गर्दामा पनि भावी संयोगका कारणले उनको वशमा हुन सकेन। यसैबीच अग्नि निकाल्नका लागि मन्थन गर्दै गर्दा एकाएक उनको तेज त्यस अरण्यमा पतन भयो।
खेल खेला खेल खेला तिमी खेल खेला
तर तेज पतन हुँदामा पनि त्यसलाई ध्यान नदिएर उनी अरण्य मन्थन गर्दै रहे।
खेल खेला खेल खेला
त्यस अरण्यबाट उनकै समान मनोहर स्वरूप भएका शुक उत्पन्न भए।
खेल खेला खेल खेला खेल खेला खेल खेला खेल खेला खेल खेला न्याम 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 न्याम
विस्मयं जनयन् बालः सञ्जातस्तदरण्यजः। यथा ध्वरे समिद्धोऽग्निर्भाति हव्येन दीप्तिमान्। अरण्यबाट उत्पन्न त्यो बालक विस्मय पर्दा गर्दै त्यसरी नै सुशोभित भइरहेको थियो जसरी हवन गर्दाको समयमा घृताहुति पर्नाले प्रकट अग्नि दीप्तिमान भई उठ्दछ।
न्याम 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 खेल खेला आ आ छ आ छ न्याम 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 न्याम
व्यासस्तु सुतमालोक्य विस्मयं परमं गतः।
न्याम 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 न्याम।
किमेतदिति सञ्चिन्त्य वरदानाच्छिवस्य वै।
जय हो जय हो जय हो हे मुक्तेश्वरी जी जय हो जय हो सिकान्द्रजी जय हो जय हो
त्यस पुत्रलाई देखेर यो के आश्चर्य, यस्तो सोचेर व्यास अत्यन्त विस्मयमा पर्नुभयो र विचार गर्न लाग्नुभयो कि यो शिवकै वरदानका कारण यो बालक उत्पन्न भएको त होइन।
हे जय हो जय हो जय हो जय हो भगवान जय हो
तेजोरूपी शुको जातोऽप्यरणी गर्भसम्भवः।
जय हो जय हो जय हो जय हो हरे रामा हरे रामा।
द्वितीयोऽग्निरिवात्यर्थं दीप्यमान स्वतेजसा।
दिदी आउँछ बुबु।
यस प्रकार अरण्य गर्भबाट उत्पन्न यो तेजस्वी पुत्र शुक आफ्नो तेजले दोस्रो अग्नितुल्य देदीप्यमान प्रतीत भइरहेको थियो।
हरे रामा हरे रामा हरे रामा हरे रामा। अब दिदीलाई भला है चुडा।
विलोकयामास तदा व्यासस्तु मुदितं सुतं दिव्येन तेजसा युक्तं
न्याम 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 न्याम
गार्हपत्यमिवापरं। गङ्गान्त स्नापयामास समागत्य गिरेस्तदा।
न्याम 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 न्याम।
पुष्पवृष्टि दुःखाज्जाता किशोरोपरि तापसाः।
जय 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 जय
जातकर्मादिकं चक्रे व्यासस्तस्य महात्मनः। देवदुन्दुभयो नेदुर्ननेतुश्चाप्सरो गणाः। जगुर्गन्धर्वपतयो मुदितास्ते दिदृक्षवः।
जय जय जय। केही नाति बाबु या माथि
विश्वावसुनारदश्च तम्बरु शुकसम्भवे।
केही नाति माथि। जय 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 जय।
तुष्टुवुर्मुदिता सर्वे देवा विद्याधरास्तथा।
यो त जय जय जय।
दृष्ट्वा व्याससुतं दिव्यं रणिगर्भसम्भवम्।
सुन्दरी जय
अन्तरिक्षात् पपोतुर्भ्यां दण्डकृष्णाजिनं शुभं।
जय जय जय
कमण्डलस्तु तथा दिव्यः शुकस्यार्थे द्विजोत्तमाः।
जय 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 जय।
व्यासले दिव्य देहधारी द्वितीय गार्हपत्य अग्नि समान तेजस्वी पुत्रलाई बडो प्रसन्नतापूर्वक हेर्नुभयो र पर्वतबाट तल झरेर आएका गङ्गाजलले उनलाई स्नान गराउनुभयो। हे तपस्वीहरू हो, त्यस समय आकाशबाट त्यस शिशुमाथि पुष्पहरूको वर्षा हुन लाग्यो।
जय।
व्यासले त्यस महात्मा शिशुको जातकर्म आदि संस्कार गर्नुभयो। त्यस समय देवताहरूले दुन्दुभीहरू बजाए तथा अप्सराहरूले नृत्य गरे। त्यस बालकको दर्शनको लालसा भएका विश्वावसु, नारद, तुम्बुरु आदि सबै गन्धर्वराज प्रसन्न भएर शुकको जन्ममा गान गर्न लागे। सबै देवता तथा विद्याधर पनि अरणिको गर्भबाट उत्पन्न ती दिव्य व्यासपुत्रलाई देखेर प्रसन्नतापूर्वक स्तुति गर्न लागे। हे द्विजोत्तम, त्यसै समय शुकदेवका लागि आकाशबाट दिव्य दण्ड, कमण्डलु र शुभ कृष्ण मृगचर्म पृथ्वीमा आएर खसे।
जय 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 जय
सदश ववृद्धे बालो जातमात्रोऽतिदीप्तिमान्।
जय जय। जय नाना की जय जय।
तस्योपनयनं चक्रे व्यासो विद्याविधानवित्। उत्पन्नमात्रं तं वेदासरहस्यासङ्ग्रहा उपतस्थुर्महात्मानं यथास्य पितरं तथा।
बर्थडे आउँदै बर्थडे। जय जय
यतो दृष्टं शुकिरूपं घृताच्या सम्भवे तदा। शुकेति नाम पुत्रस्य चकार मुनिसत्तमः। उत्पन्न हुनासाथ त्यो अति तेजस्वी शिशु शीघ्रतापूर्वक बढ्न थाल्यो अनि वैदिक विधानका मर्मज्ञ व्यासले उनको उपनयन संस्कार गर्नुभयो।
जय जय जय। भैँचा बेटा चढा,
उत्पन्न हुनासाथ रहस्य तथा सङ्ग्रहहरूसहित सबै वेद ती महात्माको समक्षमा त्यसरी नै उपस्थित भए जसरी उनका पिता व्यासमा ती विद्यमान थिए।
ए भैँचा बेटा चढा।
अरणि मन्थनको समयमा मुनिश्रेष्ठ व्यासले घृताची अप्सरालाई शुकाको रूपमा देख्नु भएको थियो। त्यसैले उहाँले त्यस बालकको नाम शुक राखिदिनुभयो। बृहस्पतिमुपाध्यायं कृत्वा व्याससुतस्तदा व्रतानि ब्रह्मचर्यस्य चकार विधिपूर्वकं। शोधित्य निखिलान् वेदान् सरहस्यान् ससङ्ग्रहान् धर्मशास्त्राणि सर्वाणि कृत्वा गुरुकुले शुकः। गुरुवै दक्षिणां दत्त्वा समावृतो मुनिस्तदा आजगाम पितुपार्श्वं कृष्णद्वैपायनस्य च। व्याससुत शुकदेवले बृहस्पतिलाई आफ्नो आचार्य मानेर विधिवत ब्रह्मचर्य व्रत धारण गरे।
बाबु छिटो।
गुरुकुलमा निवास गरी रहस्य तथा सङ्ग्रह स्वरूप सबै वेद तथा धर्मशास्त्रहरूको अध्ययन गरे। त्यसपछि गुरुलाई दक्षिणा दिएर ती शुकदेव मुनि आफ्ना पिता व्यास कहाँ आए। दृष्ट्वा व्यासः शुकं प्राप्तं प्रेरणोत्थाय ससम्भ्रमः। आलिलिङ्गं मुहुर्घ्राणं मूर्धनि तस्य चकारः। परपश्च कुशलं व्यासस्तथा चाध्ययनं शुचिः। आश्वास्य स्थापयामास शुक्रं तत्राश्रमे शुभे। दारकर्म ततो व्यासः शुकस्य पर्यचिन्तयत्।
खेला खेल खेला
कन्यां मुनिसुतां कान्तमपृच्छत वेगवान्।
खेला खेल खेला।
शुकं प्राह सुतं व्यासो वेदोधीतस्त्वया नघ। धर्मशास्त्राणि सर्वाणि कुरु भार्या महामते। गार्हस्थ्यं च समासाद्य यज देवान् पितॄनथ। ऋणान् मोचय मां पुत्र प्राप्य दारान् मनोरमान्।
अपुत्रस्य गतिर्नास्ति स्वर्गो नैव च नैव च। तस्मात् पुत्र महाभाग कुरुष्वाद्य गृहाश्रमं। कृत्वा गृहाश्रमं पुत्र सुखिनं कुरु मा सुख। आशा मे महती पुत्र पूरयस्व महामते। तत्पश्चात व्यास शुकदेवका विवाहको विषयमा सोच्न लाग्नुभयो। एक दिन परम तेजस्वी व्यासले शुकदेवसित कुनै सुन्दर मुनि कन्याको चर्चा गर्नुभयो। उहाँले आफ्नो पुत्र शुकदेवसित भन्नुभयो, हे पवित्र आत्मा, तिमीले वेद तथा सबै धर्मशास्त्रहरूको अध्ययन गरेका छौ। अत हे महामती, अब तिमी विवाह गर र गृहस्थ आश्रममा रहेर देवता र पितृहरूको यजन गर। हे पुत्र, तिमी सुन्दर स्त्रीलाई स्वीकार गरी मलाई पनि ऋणबाट मुक्त पारिदेऊ। अपुत्रको गति हुँदैन र त्यसलाई स्वर्ग कदापि प्राप्त हुँदैन। त्यसैले हे महाभाग, हे पुत्र, अब तिमी गृहस्थ आश्रममा प्रवेश गर र हे शुक, हे पुत्र, गृहस्थी बसाएर मलाई पनि आनन्दित पार। यस्तो गरेर हे महामती, हे पुत्र, तिमी मेरो महान आशा परिपूर्ण गर। तपस्तप्त्वा महाघोरं प्राप्तोऽसि त्वमयोनिजः देवरूपी महाप्राज्ञ पाहि मां पितरं शुक। हे शुक, कठिन तपस्या गरेर मैले तिमी जस्ता अयोनिज पुत्रलाई प्राप्त पाएको छु। हे महाप्राज्ञ, तिमी देवता रूप हौ, अतः म पिताको रक्षा गर। सूत उवाच इति वादिनमभ्यासे प्राप्त प्रारह शुकस्तदा विरक्तः सोऽतिरक्तं तं साक्षात् पितरमात्मनः। हे ऋषिहरू, सूतजी भन्नुहुन्छ, यस्तो भन्नुहुने व्यासका समक्ष उपस्थित विरक्त शुकदेवले गृहस्थ आश्रममा अनुरक्त आफ्ना पितासित भन्नुभयो। शुक उवाच किं तं वदसि धर्मज्ञ वेदव्यास महामते त्वत्त्वेन साधि शिष्यं मां त्वदाज्ञां करवाण्यलम्। शुकदेव भन्नुहुन्छ, हे महामती, हे धर्मज्ञ, हे वेदव्यास, हजुर के भन्दै हुनुहुन्छ? म शिष्यलाई हजुर तत्त्वज्ञानको उपदेश दिनुहोस्, म हजुरको आज्ञाको पालन गर्नेछु। व्यास उवाच तदर्थे यत्तपस्तप्तं मया पुत्र शतं समा प्राप्तस्त्वं चातिदुःखेन शिवस्याराधनेन च ददामि तव वित्तं तु प्रार्थयित्वार्थभूपतिं सुखं भुक्ष्यौ महाप्राज्ञ प्राप्य यौवनमुत्तमम्। व्यास भन्नुहुन्छ, हे पुत्र, तिम्रा निम्ति मैले सैकडौँ वर्ष कष्ट सहेर जुन तपस्या गरी शिवको आराधना गरी त्यसको फलस्वरूप मैले तिमीलाई पाएको छु। कुनै राजासित मागेर म तिमीलाई प्रचुर धन दिनेछु। हे महाप्राज्ञ, तिमी श्रेष्ठ यौवन प्राप्त गरी सुखको उपभोग गर। शुक उवाच किं सुखं मानुषे लोके ब्रूहि तात निरामयं दुःखमिद्धं सुखं प्राज्ञा न वदन्ति सुखं किल। स्त्रियं कृत्वा महाभाग भवामि त्वद्वशानुगः सुखं किं परतन्त्रस्य स्त्रीजितस्य विशेषतः। हे महाभाग, शुकदेव भन्नुहुन्छ, हे बुवा, हजुर बताउनुहोस् कि यस मनुष्यलोकमा विपत्तिरहित कुन चाहिँ सुख छ? बुद्धिमान जन दुःखले युक्त सुखलाई सुख बताउँदैनन्। हे महाभाग, स्त्री पाएर म त्यसैको वशमा पर्नेछु। तब हजुर नै बताउनुहोस् कि परतन्त्र भएर र विशेषतः स्त्रीको वशमा रहेर मैले कुन चाहिँ सुख पाउन सकौँला? कदाचिदपि मुच्येत लोहकाष्ठादियन्त्रितः पुत्रदारै निबद्धस्तु न विमुच्येत कर्हिचित्। विण्मूत्रसम्भवो देहो नारीणां तन्मयस्तथा कः प्रीति तत्र विपेन्द्र विबुध कर्तुमिच्छति। अयोनिजोऽहं विप्रसे यौनौ मे कीदृशी मति न वाञ्छाम्यहमग्रेऽपि योनावेव समुद्भवम्। विटसुखं किमु वाञ्छामि त्यक्त्वात्मसुखमद्भुतम्। आत्मा रामश्च भूयोऽपि न भवत्यतिलोलुपः। यो शरीर फलाम या काठको बन्धनमा जकडिएको पुरुष कदाचित छुट्न पनि सक्दछ, तर पुत्र कलत्रको बन्धनमा फसेको प्राणी कहिल्यै बन्धनमुक्त हुन पाउँदैन।
पानी झन्झार्दा मुन्टो चर्किदियो म त ठन्ड ठन्डले भइसक्यो मुन्टो चर्काउनु। त्यो अब गएँ।
यो शरीर विष्ठा एवं मूत्रले परिपूर्ण रहन्छ, त्यस्तै स्त्रीहरूको शरीर पनि। हे विप्रेन्द्र, तब कुन बुद्धिमान पुरुषले त्यससित प्रीति गर्न चाहला?
मुन्टो ठन्डले चर्किरहेको छ।
हे विप्र शिरोमणि, म अयोनिज हुँ, तब योनिजन्य सुखमा मेरो बुद्धि कसरी हुन्छ? म भविष्यमा पनि आफ्नो उत्पत्ति कुनै योनिमा चाहदिन। अतः अद्भुत अध्यात्म सुखलाई छोडेर म विष्ठा मूत्रजन्य सुखलाई किन चाहौँला? आफैमा रमण गर्नेहरू कहिल्यै विषय सुखको लोभी हुँदैनन्। प्रथमं पठिता वेदा मया विस्तारिताश्च ते हिंसा मयास्ते पठिता कर्ममार्ग प्रवर्धका।
कुचुरु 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 कुचुरु
बृहस्पतिर्गुरु प्राप्त सोऽपि मनोगृहाणवे अविद्याग्रस्तहृदयः कथं तारयतु क्षमः।
कुचुरु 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 कुचुरु
मैले सङ्गोपाङ्गो वेदहरूको अध्ययन गरेर जाने कि ती हिंसामय छन् तथा कर्ममार्गका प्रवर्तक हुन्।
कुचुरु कुचुरु कुचुरु।
मलाई गुरु रूपमा बृहस्पति प्राप्त हुनुभयो, ती पनि गृहस्थीको सागरमा डुबेका छन्। अविद्याग्रस्त हृदय भएका तिनले मेरो उद्धार कसरी गर्न सक्दछन्? रोगग्रस्तो यथा वैद्यः पररोगचिकित्सकः तथा गुरुर्मुमुक्षो मे गृहस्थोऽयं विडम्बना। कृत्वा प्रणामं गुरुवे त्वत्समीपमुपागतः त्राहि मां तत्त्वबोधेन भीतं संसारसर्पतः। संसारेऽस्मिन् महाघोरे भ्रमणं नभचक्रवत् न च विश्रमण्यं क्वापि सूर्यस्वेव दिवानिशि।
कुल्लोरी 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 कुल्लोरी।
जस्तो कुनै रोगग्रस्त वैद्यले अरूको रोगको चिकित्सा गर्दछ, त्यसै प्रकार म मोक्षार्थीको गुरु गृहस्थ छन्।
खोलेको तल झाइदिया, खोलेको तल खाएर गइदिया।
यो विडम्बना नै हो।
गुल्लोरी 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 गुल्लोरी
यसै कारणले त्यस्ता गुरुलाई नमस्कार गरी म हजुरको समक्ष आएको छु। अब हजुर तत्त्वज्ञानको उपदेश दिएर मेरो रक्षा गर्नुहोस्, किनभने म यस संसाररूपी सर्पबाट अत्यन्त भयभीत छु। यस महाभयङ्कर संसार चक्रमा प्राणी मात्रलाई सर्वदा नक्षत्रहरूको झैँ चक्कर काट्नु पर्दछ र सूर्यको झैँ दिनरात तिनलाई पनि कहिल्यै विश्राम गर्ने अवसर प्राप्त हुँदैन।
जय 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 हो भगवान, जय हो भगवान, मेरा भगवान जय हो, जय हो, जय हो भगवान, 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 जय हो, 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 जय हो भगवान, जय हो, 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 जय हो,
किं सुखं तात संसारे निजतत्त्व विचारणात् मूढानां सुखबुद्धिस्तु वीक्षु कीटसुखं यथा। अधीत्य वेदशास्त्राणि संसारे रागिणश्च ये तेभ्यः परो न मुखोऽस्ति सधर्मा स्वास्वशुकुरै। मनुष्यं दुर्लभं प्राप्य वेदशास्त्राण्यधीत्य च बध्यते यदि संसारे को विमुच्येत मानवः। हे बुवा, यस संसारमा आत्मज्ञानलाई छोडेर कुन चाहिँ सुख छ? मूढ जनहरूलाई सुखको त्यस्तै प्रतीति हुन्छ जस्तै विष्ठाका किराहरूलाई विष्ठामा हुन्छ। वेद शास्त्रहरूलाई पढेर पनि जो सांसारिक सुखमा फसिरहन्छन् उनीहरूभन्दा ठुला मूर्ख अरू को होला?
जय हो, जय हो, जय हो।
तिनलाई त कुकुर, घोडा एवं सुँगुर आदि पशुहरूको समान धर्मवाला सम्झनु पर्दछ। दुर्लभ मानव तनलाई पाएर तथा वेद शास्त्रको अध्ययन गरेर पनि यदि मनुष्य यस संसारमा बाँधिन्छ भने अरू को चाहिँ बन्धनमुक्त हुन सक्दछ?
जय हो भगवान, जय हो, जय हो, जय हो भगवान, जय हो, जय हो,
यसभन्दा माथि संसारमा कुनै दोस्रो अद्भुत कुरा छैन कि पुत्र, कलत्र र घरको बन्धनमा परेकालाई पनि पण्डित भनिरहेका हुन्छन्।
जय हो भगवान, जय हो, जय हो, जय हो भगवान, जय हो, जय हो, जय हो भगवान, जय हो, जय हो, जय हो भगवान, जय हो, जय हो,
न बाध्यते यः संसारे नरो माया गुणैस्त्रिभिः स विद्वांस च मेधावी शास्त्रपारं गतो हि सः। किं वृथाध्ययनेनात्र दृढबन्धकरेण च पठित्यं तदेवाशु मोचयेद्भवबन्धनात्।
जय हो भगवान, जय हो, जय हो, जय हो भगवान, जय हो, जय हो,
गृह्णाति पुरुषं यस्मात् गृहं तेन प्रकीर्तितं क्व सुखं बन्धनागारे तेन भीतोऽस्म्यहं पितः।
जय हो भगवान, जय हो, जय हो, जय हो भगवान, जय हो, जय हो,
जो मनुष्य यस संसारमा मायाको सत्व रज तम रूपी तीन गुणहरूले बाँधिन जाँदैन, त्यही विद्वान, बुद्धिमान एवं शास्त्रमा पारङ्गत हो।
जय हो भगवान, जय हो, जय हो, जय हो भगवान, जय हो, जय हो,
दृढ बन्धनमा पारिदिने व्यर्थ विद्याध्ययनबाट के लाभ? त्यसैको अध्ययन गर्नुपर्दछ जसले शीघ्र भवबन्धनबाट मुक्त गरिदिन्छ। पुरुषलाई बन्धनमा फसाइदिने भएका कारण नै त्यसलाई गृह भनिएको हो। अतः यस्तो बन्धन रूप घरमा सुख कहाँ? हे पिता, त्यसैले म भयभीत छु। ये बुधा मन्दमतयो विदिधा मुषिताश्च ये ते प्राप्य मानुषं जन्म पुनर्बन्धं विशत्युत। व्यास उवाच न गृहं बन्धनागारं बन्धनेन च कारणं मनसा यो विनिर्मुक्तो गृहस्थोऽपि विमुच्यते। नान्यायागतधन कुर्वन् वेदोक्तं विधिवत् कर्मात्। जो अज्ञान, मन्दबुद्धि तथा अभागी मनुष्य छन् ती यस मानव जन्मलाई पाएर पनि पुनः बन्धनमा पर्न जान्दछन्। व्यास भन्नुहुन्छ, गृहबन्धनको घर होइन तथा न बन्धनको कारण नै हो। जो मनबाट बन्धन मुक्त हुन्छ त्यो गृहस्थ आश्रममा रहे तापनि मुक्त हुन्छ। जसले न्याय मार्गबाट धनोपार्जन गर्दछ, शास्त्रोक्त कर्महरूको विधिवत सम्पादन गर्दछ, पितृ श्राद्ध आदि यज्ञ गर्दछ, सर्वदा सत्य बोल्दछ तथा पवित्र रहन्छ, त्यो गृहमा रहे तापनि मुक्त हुन्छ। ब्रह्मचारी यतिश्चैव वानप्रस्थो व्रतस्थितः गृहस्थं समुपासन्ते मध्यान्नति कर्मे सदा। श्रद्धया चान्नदानेन वाचा सुनीतया यत्तथा उपकुर्वन्ति धर्मस्था गिराश्रमनिवासिनः। ब्रह्मचारी, सन्यासी, वानप्रस्थी तथा व्रतोपवास गर्ने यी सबै मनुष्य मध्याहोत्तर कालमा गृहस्थ कहाँ नै जान्छन्। ती धार्मिक गृहस्थ श्रद्धाका साथ मधुर वचनहरूद्वारा सबैको सत्कार गर्दछन् एवं आनन्दले तिनलाई उपकृत गर्दछन्। गृहाश्रमात् परो धर्मो न दृष्टो न च वै श्रुतः वसिष्ठादिभिराचार्यज्ञानिभिः समुपाश्रितः। किमसाध्यं महाभाग वेदोक्तानि च कुर्वतः स्वर्गं मोक्षं च सजन्म यद्वाञ्छति तद्भवेत्। आश्रम।